भ्रष्टाचारको मामिलामा आन्दोलनमा थिए, स्वास्थ्य र शिक्षा र रोजगारीको लागि आन्दोलनमा थिए, देश विकासका लागि आन्दोलनमा थिए, गरिब निमुखा जनताका लागि आन्दोलनमा थिए, एनसेल काण्डको आन्दोलनका लागि थिए, मेलम्ची घोटाला काण्डमा आन्दोलनमा थिए, 4G घोटाला काण्डमा आन्दोलनमा थिए, ओम्नी घोटाला यानि कि 10 अर्ब घोटाला आन्दोलनमा थिए। त अहिले किन सडकमा आइरहेछन्? के का लागि? सुनिएन, के का लागि? यिनको पद र कुर्सीका लागि नेपालमा लाखौं नागरिकहरूको जीवन बर्बाद भइसकेको छ। 2052-53 सालतिर यही नेपाली काङ्ग्रेस सरकारमा थियो। यही एमालेका अहिलेका प्रधानमन्त्री केपि शर्मा ओली गृहमन्त्री थिए, जंगलमा प्रचण्ड थिए। नेपाली जनताका लागि यिनीहरूले मिली मिली काटी काटी रगतका पसिना निकाली निकाली नेपालका गरिब जनताहरूलाई मारी मारी सत्ता कब्जा गरे। यदि यिनलाई मिल्नै थियो भने जनआन्दोलन जनयुद्ध कसका लागि गरेको? यो क्वेसन प्रचण्डलाई सोध्न चाहन्छु। के का लागि गरेको? के का लागि गरेको यो आन्दोलन? को थिए हिजो 2051 सालमा गृहमन्त्री, 52 सालमा यही केपि शर्मा ओली, यही वामदेव गौतम, यही चिरञ्जीवी वाग्ले, यही खुमबहादुर खड्का, यही पूर्णबहादुर खड्का, यही गिरिजा प्रसाद कोइराला, यही शेरबहादुर देउवाहरू थिए। जंगलमा माओवादी थिए। दुईजना मिलेर यिनीहरू आपसमा मिलेर देशलाई बर्बाद बनाए। आज पनि लाखौं नागरिकको घरबार उजडेको छ, हजारौं युवा साथीहरूको रगत लितमतिएको छ। आज पनि कैयौं घाइतेहरू जीवनको मृत्युलाई मरणमा छन्। अझै यिनलाई सत्ता पुगेर सडकमा आउने हो तियारा हो। बहिष्कार गर्नुहोस् यिनीहरूलाई, बहिष्कार गर्ने हो। हात लाउनुहोस्, बहिष्कार गरौँ, बहिष्कार गरौँ, बहिष्कार गरौँ। यिनीहरूलाई बहिष्कार गर्नुहोस्। यिनको पद र कुर्सीका लागि आन्दोलन गर्ने एउटा बडा गजबको कुरा लाग्छ मलाई। हिजो एउटै पार्टीमा हुँदाखेरि सबै चिज राम्रो, 24 क्यारेटको सुन बाबा, अनि आज पार्टी फुट्ने बित्तिकै त्यो मान्छे नराम्रो भने यो कस्तो परम्परा? यी योगेश भट्टराई प्रधानमन्त्री केपि शर्मा ओलीलाई वा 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 विश्वको सबभन्दा उत्कृष्ट प्रधानमन्त्री भर्खर फुट्नभन्दा 3 दिन अगाडि भन्दै थिए, फुटेको भोलिपल्ट दिन केपि चोर देश चोर भन्न थाल्यो। होइन, पार्टी फुट्ने बित्तिकै गङ्गा जल हो कि क्या, सलक्क नुहायो अनि तपाईँको सफेद मान्छे भन्छ। यिनीहरू सिर्फ पदका लागि, सिर्फ कुर्सीका लागि नेपाली जनतालाई यिनीहरूले प्रयोग गरिरहेका छन्। नेपाली जनता प्रयोग नहुन मेरो विनम्र अनुरोध छ। तपाईँ प्रयोग हुने कि नहुने? अब यस्ता आमसभा र आन्दोलन गर्ने, बहिष्कार गर्ने कि नगर्ने? यी पदका लागि गरेका आन्दोलनमा हाम्रो साथ र समर्थन रहँदैन। यो भनिरहँदाखेरि धेरै नेपाली काङ्ग्रेसका नेकपाका साथीहरूलाई लाग्दो यो त कस्तो हाम्रो विरोधी रहेछ। हामी कहिल्यै पनि कम्युनिस्ट र काङ्ग्रेस वा अन्य दलका कार्यकर्ता दाजुभाइ तथा दिदीबहिनीहरू हो, हामी तिनीहरूको पार्टी र सङ्गठनका विरोधी होइनौँ। हामी त पार्टी र सङ्गठनको नामको लागि पटक पटक देशलाई बर्बाद गर्ने अपराधीका विरुद्धमा छौँ हामी। यो कुरा हेक्टर होस्। हामी मदन भण्डारीका सिद्धान्तका शुभचिन्तक हौँ। हामी बीपीका आदर्शका प्रेमी हौँ। बडा महाराजा धीराज राजा महेन्द्रका अनुयायी हौँ। बडा महाराज धीराज पृथ्वीनारायण शाहका देशवासी हौँ हामी। हामी कुनै पार्टी र दल र कुनै व्यक्तिका विरोधी होइनौँ, तिम्रो आचरणका विरोधी हौँ। हामी त बीपीका नाममा र मदन भण्डारीका नाममा पसल चलाएर लुट्ने लुटेराका विरोधी हौँ हामी। जहिलेसम्म नाम ब्रान्ड के गरे यिनीहरूले? एउटा मात्रै काम गर्छ। हेटौडा टेक्सटाइल छ आजभोलि, वीरगञ्ज चिनी उद्योग छ, बाँसबारी छाला उद्योग, हिमाल सिमेन्ट कारखाना, नेपालको पस्मिना, नेपाल औषधि लिमिटेड, बिरकुटी कागज कारखाना, गोर्खाली टायर, साराका सारा नेपाली काङ्ग्रेसका नेता, कम्युनिस्टका नेताले बेचेर खाए अनि जनतालाई विदेश पठाएर देशमा राजनीति गर्ने।
हामी जनता जागिसकेका छौँ, यो हेक्का रहोस्। अब कदापि पनि तपाईँको हामी यी कागज कारखाना बेच्नेहरू, यी भिरकुटी कागज कारखाना बेच्नेहरू, यी हेटौडा टेक्सटाइल बेच्नेहरू, यी वीरगञ्ज चिनी मिल बेच्नेहरूका विरुद्धमा अब एकजुट र एकीबद्धका साथ अगाडि बढेका छौँ। हामी पटक पटक व्यवस्था परिवर्तन गरे, पटक पटक व्यवस्था परिवर्तन भयो। 2007 सालदेखि 2070 सालसम्म व्यवस्था परिवर्तन भयो, तर हामी नागरिकको दैनिक जीवन कहिल्यै पनि परिवर्तन भएन। म आज पनि याद छ, यही सुर्खेतको मल्लगढी चोकमा यहाँभन्दा 14 वर्ष अगाडि पनि यस्तै अविकसित थियो, यस्तै अविकसित थियो, यस्तै फोहोर थियो, यस्तै कच्ची थियो। आज 14 वर्ष पछाडि देशले राजा फाल्यो, लोकतन्त्र ल्यायो, गणतन्त्र ल्यायो। कोही मन्त्री बने, कोही छोटा राजा बने, कोही बडा महाराज धीराज बने, कोही छोटे नवाब बने, कोही झोले झम्टे र भरौटे बने, तर यहाँको विकास जस्ताको तस्तै रह्यो। हामी चाहन्छौँ व्यवस्था र व्यक्ति मात्र परिवर्तन गरेर हुँदैन, नागरिकको दैनिक जीवन परिवर्तन गर्न पर्छ। यसका लागि हामीले आर्थिक डाटा ल्याएका छौँ। बडा ठुलो ठुलो रकम आउँछ। बाढी पीडितको पश्चिम सुर्खेतमा जाने भने आजसम्म बाढी पीडितले राहत पाएका छैनन्। आज पनि यहाँ अगाडि जाने भने बाढी समुदायहरू आज पनि पीडित छन्, यिनको उद्धार कसले गर्ने? हामी जनताले तिरेको करबाट मुख्यमन्त्रीलाई गर भन्छौँ, मुख्यमन्त्री गर्दैनन्। पार्टीको कार्यकर्ता झोले र झम्टे भएर काठमाडौँ दौडेछन्। हामी आग्रह गर्न चाहन्छौँ माननीय मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू, हामी तपाईँको मुख्यमन्त्री कार्यालय घेराउ गर्न आउँदैछौँ। हिसाब किताब तयार गरेर राख्नुहोस्। एक एक हिसाब किताब दिनुपर्छ, होइन भने सरकार छोटे महाराजा अधिराज हामी मान्दैनौँ। र मुख्यमन्त्री महेन्द्र बहादुर शाहीज्यू काठमाडौँमा हुनुहुन्छ, पार्टी र गुट र उपगुटको भेलामा भोलि नै कहाँ सुर्खेतमा आइपुग्नुहोस्। भाग्ने होइन, भाग्यो भने भगौडा भन्छौँ हामी। यसका लागि हामी आग्रह गर्न चाहन्छौँ। मुख्यमन्त्री आइसक्नुभयो रे, को को तयार हो मुख्यमन्त्री कार्यालय जान? को को तयार हो? सबै साथीहरू मुख्यमन्त्री कार्यालय जानुपर्छ। हो, म आग्रह गर्न चाहे, यहाँ यत्रो जनमानस छ, लाखौं नागरिक छन्, कोही ठुला ठुला मिडियाहरू देख्नु भएको छ? कोही देख्नु भएको छ? यो लाखौं मासु छ कि छैन? म पत्रकार साथीहरूलाई एउटा आग्रह गर्न चाहन्छु। पत्रकार भनेको दापर त्रेता र सत्ययुगको नारद मुनि जस्तै हुन्। आज त्यो पार्टीको पत्रकार, यो पार्टीको पत्रकार, यो गुटको पत्रकार, त्यो उपगुटको पत्रकार भनेर पत्रकारहरू बाँडिएका छन्। पत्रकारको धर्म नजान्ने त्यस्तालाई पीत पत्रकारिता भन्छ, जसमा सुर्खेतमा मेरो खुट्टा माग्दा पीत पत्रकारिताको ठुलो हात थियो। हिम्मत र दम छ भने यहाँ अगाडि आएर लेख, लेख। हजारौं नागरिक सडकमा आए भोलिका कान्तिपुर नागरिकमा लेख। तिम्रो दम छ, तिम्रो हिम्मत छ। दुई चार पैसाका लागि बिक्री हुनेलाई पत्रकार होइन, झोले पत्रकार भनिन्छ। हामी झोले पत्रकारका विरुद्धमा छौँ। पत्रकार यति शक्तिशाली हो, त्यसको कलम तरबारभन्दा हजारौं गुणा शक्तिशाली हुन्छ। एउटा पत्रकारले गलत काम गर्यो भने सिङ्गो समाज बिग्रिन्छ, सिङ्गो मुलुक अन्धकारमा जान्छ। मेरा साथीहरू हो, पैसा कमाउनु छ, भट्टीमा गएर रक्सी खानु छ भने पत्रकारको व्यवसाय छोड्नुहोस्, अरू कुनै व्यवसाय गर्नुहोस्, ऋण हामी उपलब्ध गराउँछौँ तिमीहरूलाई। यसका लागि गर्नुहोस्। हामी आग्रह गर्न चाहन्छौँ, पत्रकारको पढ्न जानेका पार्टीका कार्यकर्ताहरू पत्रकारको झोला बोकेर गल्ली गल्लीमा गएर जनतालाई भ्रमित पार्नेहरूका विरुद्धमा हामी सशक्त।